गएर आएर हाम्रो ढुङ्गे कला पार्कलाई उहाँले सहयोग गर्नुभएको छ। हामी यो चिसो खान्छौँ।
ल नमस्कार।
सर नमस्कार। तपाईँ अहिले ठ्याक्कै बिहान बिहान ढुङ्गे कला पार्कमा सहयोग लिएर आइपुग्नुभयो।
हजुर
सानो भए पनि ठुलो भए पनि एउटा सहयोग हो।
हजुर।
खास सहयोग चाहिँ के को लागि सहयोग गर्नु?
यो चाहिँ भनेको किनभने हाम्रै गाउँ पर्यो होइन, अब धरान भनेको यहाँनिर किनभने यो खैरेनटार 4 नम्बर वार्डमा त्यही भित्र म पनि पर्ने भएर 4 नम्बरवासी भएर त्यस पछाडि अब पहिला म थिएन, म विदेशमा थिएँ।
ए तपाईँ 4 नम्बरे बासी हो।
त्यो हुँदाखेरि आउँदाखेरि किनभने यहाँ काम गर्ने साथीहरूलाई यसो किनभने मेरो चियापानी खानु भनेर यसो चिसोहरू खानु भनेर त्यतिसम्म चाहिँ मैले यसो सहयोग गरेको है सर।
तपाईँ बाहिर मलेसिया थिए भन्नुभयो, मलेसियाबाट कहिले यता नेपाल आउनुभयो सर?
हजुर हजुर, मलेसियाबाट नेपाल आएको सर अहिले 2 हप्ता भयो सर।
आउनु बित्तिकै फेरि यहाँ सहयोग लिएर आइहाल्नु।
सहयोग लिएर आउने बित्तिकै आइसक्यो।
जस्तो सर अहिले मलेसिया बसेर यहाँ धरानको अहिले भइरहेको कामहरू, यहाँका गतिविधिहरू चाहिँ कतिको हेर्नुहुँदैछ?
ए गतिविधि मलाई एकदम होइन, पहिला मैले पनि तपाईँको यस्तै फेसबुकमा यस्तै अब नेटमा आउँथ्यो, त्यहाँ हेर्दा साह्रै मलाई राम्रो लाग्थ्यो, त्यो ठाउँमा कसरी पुगौँ भन्ने मलाई हुन्थ्यो। तर अहिले म आइपुगेँ यहाँ आएर मैले किनभने धेरै थोरै भए पनि सहयोग गर्न पाएँ, त्यसमै खुसी लागेको छ सर।
जस्तो अहिले तपाईँ 4 नम्बरबाट हुनुहुन्छ होइन, 4 नम्बरबाट हुँदै गर्दाखेरि तपाईँ एउटा 4 नम्बर बासी, अहिले तपाईँहरूकै जनप्रतिनिधि जुन तपाईँले चुनेर पठाउनु भएको जनप्रतिनिधिले नै अहिले उहाँले बनाउनु भएको पार्कमा हुनुहुन्छ।
हजुर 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 हजुर।
तपाईँलाई तपाईँको पर्सनल बुझाइमा चाहिँ अध्यक्ष धन बहादुर राईज्यू कस्तो लाग्छ तपाईँलाई?
एकदम एकदम उहाँ एकदम एकदम राम्रो हुनुहुन्छ। हामीले नै उहाँलाई चुनेर पठाएको र उहाँले पनि एकदम राम्रो काम गर्नुभएको छ र सधैँभरि यस्तै राम्रो काम गर्दै जानु भन्ने चाहिँ हामी सबै किनभने उहाँको वडावासीले चाहिँ अब उहाँलाई धेरै धेरै जे होस् साथ दिनेछौँ भन्ने चाहिँ चाहना छ सर।
जस तपाईँहरूले लगाउनु भएको भोट, तपाईँहरूले जुन चुन्नु भएको जनप्रतिनिधि खेर गएन।
चुन्नुभएको हजुर। खेर गएन सर, खेर गएन, एकदम एकदम खेर गएन, एकदम राम्रो छ।
जस्तो अहिले यो ढुङ्गे कला पार्कहरू अहिले नेपालकै पहिलो पनि बनिरहेको छ, एकदमै सुन्दर बनिरहेको छ, यो नेपालमा फर्स्ट टाइम बनेको छ।
हजुर सर। हजुर।
यस्ता संरचनाहरू बन्दै गर्दाखेरि सबैभन्दा पहिला त नगरपिता, अहिले नगरको अहिले श्रमपिता हर्का साम्पाङज्यूलाई जान्छ, उहाँलाई चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँ?
नगरपिता हजुर, श्रमपिता हर्क साम्पाङ उहाँलाई अझ म राम्रो तरिकाले बुझ्छु। उहाँ भनेको चाहिँ किनभने हाम्रो नगरपिता श्रमपिता उहाँले गर्दाखेरि नै हामीले सिक्ने मौका पाइयो र मेन भनेको उहाँ नै अब हाम्रो चाहिँ टिचरै भन्दा पनि हुन्छ होइन, तर उहाँले एकदम राम्रो गर्नुभएको छ। उहाँले चाहिँ एउटा सिकाउनु भएको छ, सबैलाई श्रम सिकाउनु भएको छ, श्रम गराउनु भएको छ। भोलि उहाँको ठाउँमा पनि पुग्न सकौँ भन्ने मलाई चाहिँ यो धारणा लिएको छु है। अहिले अब हाम्रै वडा अध्यक्ष अब हाम्रै छिमेकी हामीले भोट दिएर पठाएको उहाँसँग भेट भयो। अब फेरि उहाँले अब हामीलाई मेयरसँग पनि भेटाइदिनु भन्ने चाहना छ। जे होस् उहाँसँग श्रम गरौँ भन्ने चाहिँ एउटा किनभने हामीलाई पनि धेरै चाहना छ, हामी पनि श्रम गर्ने कसरी अगाडि बढ्ने भन्ने चाहिँ चाहनामा चाहिँ हामी पनि अगाडि बढौँ भन्ने त्यही धारणा छ सर।
जस्तो अब तपाईँ एउटा कमाइ, एउटा मान्छेलाई जीवनयापन गर्नको लागि चाहिने एउटा जुन पैसा छ त्यसको सिलसिलामा तपाईँ पनि केही गरौँ भनेर विदेशिनु भएको।
हजुर हजुर हजुर, केही गरौँ भनेर।
अब मेयर साम्पाङज्यूले नेपालमै नै केही गर्नुपर्छ, युथहरूलाई, अहिलेको युवाहरूलाई चाहिँ नेपालमै रोजगार दिलाउनुपर्छ भन्ने एउटा कुराहरू पनि गरिराख्नु भएको छ, त्यस्ता अभियानहरू पनि चलाइराख्नु भएको छ।
हजुर हजुर।
यसमा चाहिँ तपाईँको कतिको समर्थन छ?
एकदम एकदम उहाँलाई चाहिँ किनभने 100 साथ दिन तयार छौँ। किनभने विदेशीका नेपालीलाई मैले किनभने यहीँ रोजगारी दिन्छु भन्ने चाहना हुनुहुन्छ भने त्यसमा भनेको हामी एकदम राजी छौँ। अब किनभने बरु विदेशमा गर्नुभन्दा यहीँ श्रम गरेर चाहिँ आफ्नो देशलाई अगाडि बढाउन चाहन्छौँ। त्यो त धेरै खुसीको कुरा, धेरै खुसीको कुरा।
धेरै खुसी कुरा। तपाईँले विदेशमा कति वर्ष बस्नुभयो?
मैले हेर्नुहोस्, म मलेसिया बसेँ, मलेसिया 13 वर्ष बसेँ। 13 वर्ष बसेर तपाईँको अब जे होस् आफ्नो होइन अब के गर्ने, दुःख सुख गर्नै पर्छ। अनि त्यहीँ बसेर अहिले चाहिँ आफ्नै गाउँठाउँमा केही गरौँ, केही अब किनभने यस्तो बाटोहरू पाइएको छ, अब राम्रो राम्रो अब गर्नुभएको छ, वडा अध्यक्षले गर्नुभएको छ, मेयरले गर्नुभएको छ, त्यही भएर उहाँहरूको साथ र सहयोग होस् र उहाँहरूलाई पनि साथ दिन पाऊँ भन्ने त्यही चाहनाले चाहिँ अब अगाडि बढ्ने सोच गरेको छ सर।
अहिले तपाईँलाई मेयर साम्पाङलाई यदि सघाउनु पाए तपाईँलाई पनि अझ सन्तुष्टि मिल्थ्यो?
पाएदेखि अझ सन्तुष्टि, धेरै सन्तुष्टि। उहाँसँग भेटेको छैन अहिलेसम्म, मैले भेटेको छैन, तर उहाँको चाहिँ किनभने मैले चाहिँ नेटमा मात्रै हेरेको छु, तर उहाँसँग भेट भएको छैन।
अहिलेसम्म भेट्नु भएको छ कि छैन?
भेट भएर उहाँसँग चाहिँ श्रम गरौँ भन्ने चाहिँ मेरो ठुलो चाहना छ सर, ठुलो ठुलो चाहना छ।
भनेपछि उहाँलाई भेट्ने ठुलो तपाईँको चाहना छ। उहाँले त भर्खरै फेरि पार्टी पनि दर्ता गरिसक्नु भएको छ।
ठिक छ, उहाँले पार्टी दर्ता गर्नुहुन्छ, उहाँ पार्टीमा म पनि राजी हुन तयार छु उहाँकै पार्टीमा।
तपाईँ 4 नम्बरबाट हुनुहुन्छ, 4 नम्बरबाट पार्टीको सङ्गठन बन्ने सुरुवाती चरणमा छ।
हजुर हजुर हजुर
यदि तपाईँलाई पनि त्यो संसस्ती पार्टीको चुनाव चिन्ह माटो, यदि त्यो संसस्ती पार्टीमा तपाईँलाई पनि अफर आयो र तपाईँलाई पनि यसमा जोडिनुपर्छ भन्ने खालको कुराहरू आयो भने यसलाई कसरी लिनुहुन्छ?
हजुर हजुर। त्यसमा भनेको अब ठिकै छ, उहाँले होइन पार्टी खोल्नुभएको छ। पार्टीमा चाहिँ किनभने उहाँले खेलेको एकदम माटो चिन्ह, हामीले भनेको उत्पादन गर्ने भनेको माटोबाट हो, यो एकदम राम्रो कुरा हो उहाँलाई। किनभने यस्तो जस्तै अब त्यो अफर आयो भने सर त्यसमा पछि नपर्ने, हामी त्यसलाई चाहिँ अगाडि बढ्ने, त्यही माटो चिन्हलाई नै भोट दिएर अगाडि बढ्ने।
भनेपछि तपाईँ यदि श्रम संस्कृति पार्टीमा यदि तपाईँले ठाउँ पाउनुभयो भने तपाईँ आउनुहुन्छ?
हजुर, आउनु एकदम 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 एकदम। हामीले अब किनभने उहाँबाट सिक्ने कुराहरू हो, उहाँले अब जतिपय उहाँले गरेका कामहरू अहिलेसम्म धेरै राम्रो छ सर, एकदम खुसी लागेको छ। र किनभने उहाँले त्यस्तो गर्नुहुन्छ, त्यही नै त्यसलाई चाहिँ सदुपयोग गरेर हामी पनि अगाडि बढ्न चाहन्छौँ भन्ने चाहिँ हाम्रो चाहिँ धारणा छ सर।
अब जस्तो अब श्रम संस्कृति पार्टीमा जोडेर काम गर्छु भन्दै गर्दाखेरि अब तपाईँ फेरि जोडेर फेरि तपाईँ फेरि वैदेशिक रोजगारमा फेरि जाने त होइन तपाईँ?
हजुर, अब यस्तो सर, अब किनभने अब वैदेशिक रोजगार पनि अब हेरौँ जाने क्रम त अब त्यस्तै अब आफ्नै गाउँठाउँमा अब किनभने अब आफूले केही भनेको अब केही होइन, अब त्यस्तै अब जागिर जस्तै भनौँ न, त्यस्तो अब केही अब त्यस्तो मौका पाइयो भने नजाँदा पनि केही फरक पर्दैन।
हजुर।
र यति अब आफ्नो घर परिवारदेखि लिएर अब बच्चाहरू पढाउनु लेखाउनुदेखि लिएर त्यो गर्नको लागि त अपनाउनु पर्ने त वैदेशिक रोजगार नै हो सर है। र पनि अब नजाउन्जेलसम्म र यति उहाँहरूलाई साथ सहयोग र उहाँहरूसँग भेटघाट, उहाँहरूसँग श्रम गर्न पाऊँ भन्ने मेरो यही चाहना छ सर।
अब तपाईँलाई भइसक चाहिँ यही ठाउँमा बसेर आफ्नै वडा अध्यक्षज्यूहरूसँग, मेयरहरूसँग चाहिँ बसेर चाहिँ श्रमदानबाट केही विकासमा सघाउँ भन्ने तपाईँलाई धारणा छ।
हजुर, विकास हजुर धारणा छ सर, ठुल्ठुलो।
यो हुँदै गर्दाखेरि अहिले धमाधम रूपमा श्रमदानबाट विभिन्न किसिमका संरचनाहरू बनि पनि रहेका छन्।
हजुर,
अहिले यसरी यो लहर चलिराख्दाखेरि अब कता कता फेरि यही ठाउँमा बसेर तपाईँहरूले चुनेर पठाउनु भएको जनप्रतिनिधिसँग सहकार्य गरेर फेरि देश बनाउँ कि टोल बनाउँ कि भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ सर, लाग्छ लाग्छ। फेरि मिलेर अझ बनी, अब हल्का त बनेको छ, अझ राम्रोसँगले चाहिँ बनोस् र उहाँहरूले सपोर्ट चाहिँ हाम्रै होस् र उहाँहरूले सदा सदाको लागि सपोर्ट गर्न पाऊँ भन्ने चाहिँ धेरै चाहना छ सर।
अब अहिले त तपाईँहरूले चुनेर पठाउनु भएको जनप्रतिनिधि अहिले वडा अध्यक्षज्यू मात्रै हुनुहुन्छ।
हजुर हजुर,
अब यदि उहाँलाई चाहिँ माथि योभन्दा पनि अझै धेरै माथि उठाउनु पर्यो भने चाहिँ कता पुगेको, कुन स्तरमा पुगेको देख्न चाहनुहुन्छ?
उहाँलाई त स्तरमा त हामीले चाहिँ नेपालको चाहिँ प्रधानमन्त्री भएको हेर्न चाहना छ सर।
मेयर साहबलाई कि
मेयर साहबलाई प्रधानमन्त्री भएको हेर्न चाहना छ।
अध्यक्ष धनबहादुरज्यूलाई?
उहाँलाई पनि अब हेरौँ, उहाँलाई पनि मेयर भएको हेर्न चाहना छ,
भनेपछि अध्यक्ष धनबहादुरज्यूलाई मेयर।
मेयर भएको चाहना छ।
र
अनि हर्क साम्पाङ सरलाई चाहिँ के अरे मन्त्री भएको हेर्न चाहना।
तपाईँले एउटा कुरा सोध्न चाहेँ, प्रधानमन्त्री मेयर हर्क साम्पाङलाई दिनुपर्छ भन्दै गर्दा एकातिर त बालेन शाहको पनि डिमान्ड र माग बढेका छन् र मेयर साम्पाङ र बालेन शाहलाई कसरी तुलना गर्नुहुन्छ?
हजुर हजुर, तर धेरै धेरै फरक छ मेयर साम्पाङ र हर्क साम्पाङमा धेरै फरक छ, आकाश पतालको फरक छ। किनभने मेयर साम्पाङलाई चाहिँ तपाईँको काठमाडौँमा गएर तपाईँको भेट्न पाइँदैन, हर्क साम्पाङलाई खोला नाला जताततै है, अब तपाईँको फुलबारीदेखि लिएर सबै ठाउँमा आफ्नो जनताको खुसी नै उहाँको खुसी, उहाँलाई सबै ठाउँ भेट्न पाइन्छ, त्यही भएर खुसी लाग्छ सर।
उहाँ प्रधानमन्त्री बन्छु भनेर काठमाडौँ पनि जानुभयो नि त।
र उहाँ चाहिँ जानुभएको त्यतिखेर म विदेशमै थिएँ, त्यसमा राम्रोसँगले चाहिँ अब सुन्न पाइनँ। यति जनताले साथ दिनुभएको थियो भने अहिलेसम्म केही न केही तपाईँको नेपालको जे होस् पूर्वदेखि लिएर पश्चिमसम्म तपाईँको एकदम राम्रो निचोड भनेपछि राम्रो एकदम चाहिँ श्रम पनि हुन्थ्यो र तपाईँको एकदम अगाडि बढ्ने क्रममा हुनुहुन्थ्यो।
कतिजनालाई चाहिँ यदि मेयर साम्पाङलाई प्रधानमन्त्री दिएको हुन्थ्यो भने यति बेला यो जेनजी आन्दोलनमा भएको तोडफोडबारे त्यो जति पनि संरचनाहरू ध्वस्त भयो त्यसलाई श्रमदानबाटै बनाउँथ्यो भन्ने पनि छ।
हजुर हजुर,
र कतिजनालाई चाहिँ मेयर साम्पाङ चाहिँ पदको लोभले, कुर्सीको लोभले गएको पनि भन्छ, यसलाई कसरी लिनु?
होइन, उहाँले भनेको पदको लोभले पनि होइन, कुर्सीको लोभले पनि होइन, उहाँले एउटा जनतालाई खुसी बनाउनु, जनता कसरी खुसी हुन्छन् र जनतालाई कसरी मैले खुसी बनाउने र जनतालाई कसरी के सिकाउने, सिप सिकाउने र जनतालाई भनेको किनभने ऋणमा नपार्ने, ऋणको भारी नबोकाउने र किनभने आफैले श्रम गर्ने, आफूले देश बनाउने र किनभने घुसपेस नखाने, किनभने घुस नखाएर एउटा इमान्दार व्यक्ति बनेर चाहिँ हामी अगाडि बढ्ने भनेर चाहिँ उहाँको त्यो धारणा थियो होला जस्तो लाग्छ।
र अन्तिममा हामी कार्यक्रमको अन्तिम चरणमा छौँ सर। अब जाँदा जाँदै अहिले तपाईँले यहाँ आएर आज भर्खरै बिहानै आएर ढुङ्गेखोला पार्कलाई तपाईँले सकेको सहयोग पनि गर्नुभएको छ र जाँदा जाँदै अन्तिममा यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर हजुर, ल ल, मेरो सुझाव सल्लाह यही छ।
कुनै सुझाव छ, केही सल्लाह छ?
अब यहाँ सम्पूर्ण जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ र किनभने सबै हातमा हात काँधमा काँध मिलाएर हाम्रो अध्यक्षलाई पनि साथ दिनुपर्छ, अध्यक्ष लगायत हाम्रो मेयर साहबलाई साथ दिनुपर्छ भन्ने मेरो त्यही चाहना छ सर।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार सर।
हाम्रो ढुङ्गे कला पार्कलाई उहाँले सहयोग गर्नुभएको छ। हामी यो चिसो खान्छौँ, अहिले चिसो खान्छौँ।
ल हुन्छ,
यो उहाँले दिनुभएको कुरामा धन्यवाद छ उहाँलाई भन्नु पऱ्यो होइन।
हो।
उहाँले चाहिँ अब खाइ नखाइ घरको व्यवहारहरूलाई थापी राखेर आउनु भएर गर्नुभएको कुरालाई सहयोग गर्नुभएकोमा उहाँलाई धन्यवाद छ। उहाँको पनि केही कुराहरू राख्नु होला।
ल यसमा किनभने हामी भनेको छिमेकी
हस्, धन्यवाद। हस्, धन्यवाद।
सर अलिकति यो साइडमा जाउँ न, त्यो क्यालेन्डरले पो यो गर्यो।
छौँ है। ल।